यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020मा। तपाईँहरूकै कमेन्टलाई आधार मानेर मैले विद्यालय निरीक्षण तथा त्यसको आवश्यकता सम्बन्धी युनिट 9बाट केही महत्त्वपूर्ण, अति नै महत्त्वपूर्ण प्रश्नहरू जुन हामीले त्यो च्याप्टरबाट हामीले छुटाउनै नहुने प्रश्नहरू बनाउनु पर्यो भनेर तपाईँले कमेन्ट गर्नुभएको थियो र त्यो कमेन्टको आधारमा आज मैले केही प्रश्न र त्यसका उत्तरहरू खोज्ने प्रयास गरेको छु। र त्योभन्दा पहिला तपाईँ हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस् र तपाईँलाई लागेको कुरा, तपाईँलाई के चाहिएको छ अथवा तपाईँ के को तयारीमा जोड्दै हुनुहुन्छ र तपाईँ कुन विषयवस्तुसँग अलिकति यो भिडियो पाएदेखि अझ म त्यसमा अलि दखल हुने थिएँ अथवा अलिकति मलाई सहज हुने थियो भन्ने तपाईँलाई लाग्छ भने त्यस्ता कुराहरू तपाईँहरूले कमेन्ट गर्नुहोस् र तपाईँको कमेन्टको आधारमा मैले भिडियो बनाउँदै आएको छु र धेरैले कमेन्ट गर्नुभएको छ। मैले ती सबै भिडियोहरू एकै दिन मैले बनाएर हाल्न सक्दिनँ, तर क्रमैसँग तपाईँहरूका ती इच्छा चाहनाहरूलाई मैले पक्कै पनि पुरा गर्नेछु। अब पक्कै पनि तपाईँ यदि प्रासको तयारी गर्दै हुनुहुन्छ भने परीक्षा पनि हामी नजिक नजिक पनि आएका छौँ, आफ्नो तयारीलाई अब अझै अब्बल बनाउनु पर्ने अवस्था आएको छ। त्यसकारण मैले बिस्तारै प्रत्येक एकाइ एकाइबाट त्यसका महत्त्वपूर्ण प्रश्नहरू सँगाल्ने अनि त्यो विषयवस्तुसँगको बारेमा जानकारी दिने गर्दै आइरहेको छु। यद्यपि तपाईँ हाम्रो युट्युब च्यानलसँग नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलभित्र तपाईँहरू छिरेर मैले बनाएका भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। त्यहाँ थुप्रै विषयवस्तुका भिडियोहरू रहेका छन्। यद्यपि तपाईँ पिनीको तयारी गर्नुहुन्छ अथवा शिक्षक सेवा आयोगको तयारीमा जोड्दै हुनुहुन्छ अथवा प्रासको तयारीमा हुनुहुन्छ जुन प्रासको इक्जाम नजिकै छ अथवा शिक्षक लाइसेन्सका कुराहरू, यी शिक्षाका विषयवस्तुहरू भनेको लगभग लगभग धेरै ठाउँमा विषयवस्तुहरू अथवा च्याप्टरहरू त्यसका कन्टेन्टहरू मिलिराखेका हुन्छन्। त्यसकारण तपाईँले हाम्रा भिडियोहरूलाई नछुटाइ हेर्नुभयो भने पक्कै पनि त्यसलाई मैले सहज बनाउने र सजिलो बुझ्ने गरी छोटकरीमा भिडियो बनाएको छु। त्यसकारण तपाईँले पक्कै पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, फलो गर्नुहुन्छ र हेर्नुहुन्छ। हामी दैनिक जसो एउटा एउटा भिडियो अपलोड गरिरहेका छौँ। हामी अहिले यो रफ्तारमा छौँ र यो परीक्षा आउनुभन्दा अगाडि नै सबै युनिटलाई भ्याउने तयारीमा का साथ हामी प्रत्येक दिन केही न केही विषयवस्तु लिएर हामी युट्युबमा अपलोड गरिरहेका छौँ। त्यसकारण तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामी तपाईँको साथमा छौँ र तपाईँले कमेन्ट गर्नुभएको छ, ती कमेन्टको आधारमा हामीले विभिन्न खालका भिडियोहरू बनाउने प्रयास गरेका छौँ। र ढिलो नगरिकन लागौँ अब विद्यालय निरीक्षण तथा त्यसको आवश्यकता। यो च्याप्टरबाट मैले एकदमै महत्त्वपूर्ण छुटाउनै नहुने प्रश्नहरू मैले लिएर आएको छु र प्रश्न नम्बर 1 तर्फ लागेँ म। प्रश्न नम्बर 1 मा दरबार स्कुलका प्रथम सुपरिवेक्षक को थिए? एकदमै महत्त्वपूर्ण छ, अलिकति परीक्षामा यो प्रायः जसो लोकसेवा आयोगले सोधिरहने प्रश्न पनि हो। दरबार स्कुलका प्रथम सुपरिवेक्षक को थिए? एकदमै महत्त्वपूर्ण प्रश्न छ र यो प्रश्नभित्र फेरि अर्को प्रश्न पनि बन्न सक्छ। दरबार स्कुलको स्थापना को भयो अथवा दरबार स्कुलको त्यो बारेमा हामीले भिडियो बनाएर हालिसकेका छौँ। त्यसकारण हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ र आज मैले मात्र के भन्छु भने केही प्रश्न र त्यसका उत्तरहरू मात्रै खोज्ने प्रयास गरेको छु, किनभने तपाईँ हाम्रो युट्युब च्यानलसँग नजिक हुनुहुन्छ, त्यो कारणले पनि। दरबार स्कुलका प्रथम सुपरिवेक्षक पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ। ढिलो नगरी यसको उत्तरतर्फ लाग्छु म र यसको सही उत्तर रहेको छ मिस्टर रोज हो। रोज दरबार स्कुलका प्रथम सुपरिवेक्षक, भुल्नै नहुने प्रश्न। अर्को प्रश्नतर्फ लागेँ म। प्रश्न नम्बर 2, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने जिम्मेवारी कसको? एकदमै महत्त्वपूर्ण प्रश्न। शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन, कासमु फारम भर्नुहुन्छ शिक्षकहरूले, उहाँहरूको त्यो कासमु मूल्याङ्कन गर्ने जिम्मेवार कसको? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर पक्कै पनि तपाईँहरूले गेस गरिसक्नु भएको छ। तपाईँको उत्तर र हाम्रो उत्तर हेरौँ। यसको सही उत्तर हो बिनी, विद्यालय निरीक्षक। पक्कै पनि शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने जिम्मेवारी विद्यालय निरीक्षक बिनीको हुनेछ। अर्को प्रश्न, प्रश्न नम्बर 3 मा छ, शिक्षा नियमावली 2059 को कुन नियममा निरीक्षकको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ? एकदमै महत्त्वपूर्ण। निरीक्षकको काम, कर्तव्य र अधिकारको व्यवस्था शिक्षा नियमावली 2059 को कुन नियममा व्यवस्था गरिएको छ? पक्कै पनि तपाईँले सोचिसक्नु भएको छ। यसको सही उत्तर हुन आउँछ नियम 17। शिक्षा नियमावली 2059 को नियम 17 मा निरीक्षकको काम, कर्तव्य र अधिकारको बारेमा के गरिएको छ? व्यवस्था गरिएको छ भनेर बुझ्नुहोस्।
अब लागौँ अर्को चौथो प्रश्नतर्फ। एकदमै महत्त्वपूर्ण प्रश्न छ है साथीहरू यो पनि। निरीक्षण शिक्षण सुधारका लागि एक योजनाबद्ध कार्यक्रम हो। यसको मैले बारेमा व्याख्या पनि गरेको थिएँ, यो कसरी योजनाबद्ध कार्यक्रम हो, किन हो भन्ने कुरा तपाईँले पक्कै पनि योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने यसको सही उत्तर तपाईँलाई आइसकेको छ। यो भनाइ कसको हो? अब भन्नुहोस्, निरीक्षण शिक्षण सुधारका लागि एक योजनाबद्ध कार्यक्रम हो, यो भनाइ कसको हो? योभन्दा अगाडिको भिडियोमा मैले यो विद्यालय निरीक्षण तथा त्यसको आवश्यकता भन्ने भिडियो नै बनाएको छु, त्यसमा मैले व्याख्या गरेको छु। पक्कै पनि तपाईँले यसको सही उत्तर पत्ता लगाइसक्नु भएको छ। यो भनाइ हो Adams and DK. Adams and डिकेले के भनेका छन् भने निरीक्षण शिक्षण सुधारका लागि एक योजनाबद्ध कार्यक्रम हो भनेर भनेका छन् है। अब अर्को प्रश्न, प्रश्न नम्बर 5 तर्फ लागे म। सङ्गठित, व्यवस्थित र योजनाबद्ध निरीक्षण कुन निरीक्षणमा पर्दछ? एकदमै महत्त्वपूर्ण प्रश्न है। सङ्गठित, व्यवस्थित र योजनाबद्ध निरीक्षण कुन निरीक्षणमा पर्दछ? तपाईँले गेस गर्नुहोस्, यसको उत्तर के होला? सङ्गठित, व्यवस्थित र योजनाबद्ध निरीक्षण कुन निरीक्षणमा पर्दछ? पक्कै पनि तपाईँको उत्तर र हाम्रो उत्तर चेक गरौँ। आधुनिक निरीक्षण हो। सङ्गठित, व्यवस्थित र योजनाबद्ध निरीक्षण आधुनिक निरीक्षणमा पर्दछ। अर्को प्रश्नतर्फ लागे म। प्रश्न नम्बर 6 मा रहेको छ, विद्यालय निरीक्षणको ऐतिहासिक विकासक्रमका आधारमा सुपरिवेक्षणलाई कति भागमा विभाजन गरिएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न छ। विद्यालय निरीक्षणको ऐतिहासिक विकासक्रमका आधारमा, ऐतिहासिक विकासक्रमका आधारमा सुपरिवेक्षणलाई कति भागमा विभाजन गरिएको छ अथवा गरेको छ? पक्कै पनि तपाईँले गेस गर्नुभएको छ होला उत्तर, र यसको सही उत्तर हुन आउँछ 4 भागमा। विद्यालय निरीक्षणको ऐतिहासिक विकासक्रमका आधारमा सुपरिवेक्षणलाई 4 भागमा विभाजन गरिएको छ। यसरी बुझ्नुहोस्। र प्रश्न नम्बर 7 तर्फ लागे म। निरीक्षण एकाइ परियोजना कति चरणमा लागू गरिएको थियो? निरीक्षण एकाइ परियोजना भन्ने थियो साथीहरू, तपाईँले पक्कै पनि यो च्याप्टरसँग तपाईँ नजिक हुनुहुन्छ, त्यसकारण निरीक्षण एकाइ परियोजना कति चरणमा लागू गरिएको थियो? कति चरणमा लागू गरिएको थियो? हो, तपाईँको उत्तर र हाम्रो उत्तर यस्तो छ, 4 चरणमा। निरीक्षण एकाइ परियोजना 4 चरणमा लागू गरिएको थियो। यसरी बुझ्नुहोस् है त। अब अर्को प्रश्न, 8 जिल्लाका उत्कृष्ट स्रोत केन्द्रले वर्षमा कति पुरस्कार पाउँछन्? जिल्लाभरिका उत्कृष्ट स्रोत केन्द्रहरूले वर्षमा कति पुरस्कार पाउँछन्? वर्षमा कति पुरस्कार पाउँछन्? पुरस्कार दिने चलन पनि छ उत्कृष्ट भएका ती जिल्लाका होइन स्रोत केन्द्रले। स्रोत केन्द्रको बारेमा तपाईँलाई थाहा छ, पक्कै पनि तपाईँले गेस गरिसक्नु भएको छ। यसको उत्तर हो 5000। पुरस्कार स्वरूप वार्षिक रूपमा अथवा वर्षमा 5000 रुपियाँ पुरस्कार पाउँछन्। अर्को प्रश्नतर्फ लागौँ। इश्तिहारले विद्यालय सुपरिवेक्षणको प्रमुख जिम्मेवारी कसलाई दिएको छ? शिक्षाको इश्तिहार 1996 भन्न खोजेको है। इश्तिहार भन्दा बित्तिकै तपाईँ 1996मा शिक्षाको इश्तिहार जारी भयो, त्यसले विद्या संरचना, शिक्षाको संरचना कस्तो तोकेको थियो, एउटा शब्दबाट त्यहाँ धेरै प्रश्नहरू आउँछन्, त्यसकारण शब्द शब्दमा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब शिक्षाको इश्तिहारले विद्यालय सुपरिवेक्षणको प्रमुख जिम्मेवारी कसलाई दिएको थियो, यो पनि हाम्रो भिडियोमा छ साथीहरू, हेर्नुहोला है त। पक्कै पनि तपाईँले हेरिसक्नु भएको छ हाम्रा भिडियोहरू पनि, त्यसकारण यसको उत्तर पनि तपाईँलाई सहजै भएको छ। इश्तिहारले विद्यालय सुपरिवेक्षणको प्रमुख जिम्मेवारी कसलाई दिएको थियो? विद्यालय व्यवस्थापन समितिलाई दिएको थियो। इश्तिहारले विद्यालय सुपरिवेक्षणको प्रमुख जिम्मेवारी विद्यालय व्यवस्थापन समितिलाई, अथवा क्वेसन के भनेर पनि आउन सक्छ भने सबैभन्दा पहिले विद्यालय व्यवस्थापन समितिलाई सुपरिवेक्षणको प्रमुख जिम्मेवारी कसले दिएको थियो? कसले दिएको थियो? शिक्षाको इश्तिहार 1996ले। यसरी जसरी पनि क्वेसन आए पनि हामी मिलाउने त गरी हामीले पढ्नुपर्छ। अब अर्को प्रश्न हेरौँ, स्रोत केन्द्र व्यवस्थापन प्रणालीको खारेजी कहिले भयो? यो स्रोत केन्द्र व्यवस्थापन थियो, स्रोत केन्द्र थियो, यसको खारेजी कहिले भयो? कहिले भयो होला? पक्कै पनि तपाईँले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो 2075 11/3। 2075 फागुन 3 गते स्रोत केन्द्रको विघटन भयो अथवा खारेजी भयो, यो प्रणालीलाई खारेज गरियो।
आरपीहरू अहिले विद्यालयमा फर्केका छन्। अब थायी आरपीहरू बाहेक पहिला अन्य आरपीहरू पनि थिए होइन। ती आरपीहरूले आन्दोलनमा गएको कुरा तपाईँले न्युजसँग पनि केही नजिक हुनुहुन्छ पक्कै पनि, त्यो न्युज पनि आएको थियो त्यो बेलामा। त्यसकारण 2075 फागुन 3 गते यी स्रोत केन्द्रहरू के गरिए, खारेज गरिए भनेर बुझ्नुहोस्। अनि निरीक्षणालय निर्देशिका कहिले जारी भयो? यो निर्देशिका कहिले जारी भयो भन्दा यसको सही उत्तर रहेको छ 2061 सालमा निर्देशिका जारी भयो। अर्को प्रश्न लागौँ, निरीक्षण एकाइ परियोजना परीक्षण गरिएका जिल्ला कुन कुन? एकदमै महत्त्वपूर्ण। अघि नै यो निरीक्षण एकाइ परियोजनाको बारेमा एउटा क्वेसन आइसकेको छ साथीहरू। अघि यसमा कुन कुन जिल्लामा परीक्षण गरियो? निरीक्षण एकाइ परियोजना परीक्षण गरिएका जिल्ला कुन कुन, कति जिल्लामा परीक्षण गरियो है? पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ। यसको सही उत्तर के होला, कति होला, कुन कुन जिल्ला होला? ल हेरौँ, झापा, ललितपुर, कास्की, दाङ र बझाङ। 5 जिल्लामा निरीक्षण एकाइ परियोजना परीक्षण गरिएको थियो र ती जिल्लाहरू हुन् झापा, ललितपुर, कास्की, दाङ र बझाङ। यी 5वटा जिल्लामा निरीक्षण एकाइ परियोजना परीक्षण गरिएको थियो। कति चरणमा लागू भयो भन्ने क्वेसन अघि नै तपाईँले पढिसक्नु भएको छ। अर्को प्रश्न, सरकारी इन्सपेक्टरले जाँच्न आएका बखत हरेक चिज जचाउनु पर्दछ, यो भनाइ कसको हो? यो भनाइ कसको? सरकारी इन्सपेक्टरले जाँच्न आएका बखत हरेक चिज जचाउनु पर्दछ, यो भनाइ यो कसको भनाइ हो? एकदमै महत्त्वपूर्ण प्रश्न छ है साथीहरू। सरकारी इन्सपेक्टरले जाँच्न आएका बखत हरेक चिज जचाउनु पर्दछ, यो भनाइ कसको? यो भनाइ शिक्षाको इश्तिहार 1996ले भनेको। पक्कै पनि तपाईँ नजिक हुनुहुन्छ त्योसँग, होइन? अब के बुझौँ भने सरकारी इन्सपेक्टरले जाँच्न आएका बखत हरेक चिज जचाउनु पर्छ भनेर शिक्षाको इश्तिहार 1996ले भनेको भनेर बुझ्नुपर्छ है त। अब अर्को प्रश्न, विद्यालय वर्गीकरणका लागि सिफारिस गर्न गठित सिफारिस समितिको संयोजक को रहने व्यवस्था छ? आहा, कति एकदमै महत्त्वपूर्ण प्रश्न। विद्यालय वर्गीकरणका लागि सिफारिस गर्न गठित सिफारिस समितिको संयोजक को रहने व्यवस्था छ? यो विद्यालय वर्गीकरण गर्नका लागि सिफारिस समिति हुन्छ र त्यो समितिको संयोजक को हुन्छ? पक्कै पनि तपाईँले सोचिसक्नु भएको छ। यसको सही उत्तर हो विद्यालय निरीक्षक बिनी। विद्यालय वर्गीकरण गर्नका लागि सिफारिस गर्न गठित सिफारिस समितिको संयोजक चाहिँ विद्यालय निरीक्षक हुने हुन्छ। अन्तिम प्रश्नतर्फ लागे म। एसएसडीपीले सुपरिवेक्षणका कतिवटा विकल्प उल्लेख गरेको छ? एसएसडीपी, एसएसआरपी आयो, त्यस पछाडि अहिले हाल विद्यालय क्षेत्रमा सञ्चालित, विद्यालय तहमा सञ्चालित कार्यक्रम भनेको एसएसडीपी हो है। यो एसएसडीपीले सुपरिवेक्षणका कतिवटा विकल्प उल्लेख गरेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न। एसएसडीपी, एसएसआरपी हामीले पढिसकेका छौँ होइन त। त्यसो भए यो एसएसडीपीले सुपरिवेक्षणका कतिवटा विकल्प उल्लेख गरेको छ? यसको सही उत्तर हो 3वटा विकल्पहरू उल्लेख गरेको छ। हस् त साथीहरू, आज मैले एकदमै महत्त्वपूर्ण 15 प्रश्नको साथमा उपस्थित रहेँ र यो विद्यालय निरीक्षण तथा त्यसको आवश्यकता भन्नेबाट पनि तपाईँले महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनुहोस् भन्नुभएको थियो। मैले यसको बारेमा छुट्टै भिडियो बनाएको छु र त्यो भिडियो पढिसक्नु भएकोले यी प्रश्नहरू लगभग मिलाउनुहुन्छ, अन्यथा यी प्रश्नहरू त्यहाँ रहन्छन् भने पनि तपाईँले खोज्नु हुनेछ अथवा खोज्ने बानीको विकास गर्नुहुनेछ। अन्य धेरै राइटरहरूका बुकहरू बजारमा छन्, ती बुकहरू पनि तपाईँले किन्नुहुनेछ र हेर्नुहुनेछ कसले कसरी लेख्नु भएको छ, कसरी बुझ्न आफूलाई सहज हुन्छ, त्यो हिसाबले तपाईँ अगाडि बढ्नुहुनेछ भन्दै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हामीसित जोडिनका लागि सब्सक्राइब गर्नुहोस् र तपाईँले बेल आइकन देख्नुहुनेछ, बेल आइकनमा क्लिक गर्नुहोस् र त्यहाँ अल नोटिफिकेसन भन्ने हुन्छ, त्यो क्लिक गर्नुभयो भने हामीले अपलोड गरेका भिडियोहरू पहिला तपाईँको मोबाइलमा पुग्नेछ र तपाईँले हामीले अपलोड गर्दा बित्तिकै हेर्न पाउनुहुनेछ। त्यसकारण हामी पनि तपाईँको तयारीलाई साथ दिनका लागि अग्रसर भएर अगाडि बढिरहेका छौँ र भोलि फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तपाईँ हाम्रो भिडियोको पर्खाइमा पक्कै हुनुहुनेछ। त्यसकारण जस्तो लागेको छ त्यस्तै सुझाव सल्लाह कमेन्ट लेख्नुहोला र तपाईँलाई के चाहिएको छ त्यो पनि कमेन्टमा उल्लेख गरिदिनु होला। अझ यस्तो भयो भने अझ राम्रो हुने थियो भन्ने कुरा पनि तपाईँले कमेन्टमा लेखिदिनु भयो भने हामीलाई अर्को भिडियो बनाउँदा अझै सहज हुनेछ। त्यसकारण तपाईँले हामीलाई पनि हौसला दिनुहुनेछ र तपाईँको तयारीलाई पनि पुरा गर्नुहुनेछ भन्दै तपाईँको तयारीले शिखर एउटा उचाइसम्म पुगोस् र तपाईँको हरेक जुन क्षेत्रमा तपाईँ तयारी गर्दै हुनुहुन्छ त्यसमा तपाईँको सफलता मिलोस् भन्दै हाम्रो भेट अर्को भिडियोमा आउनेछ। आजको लागि यति भने हस्त नमस्कार, यहाँको दिन शुभ रहोस्।